तपाईँको रियल आफन्त रहेछ अनि को चाहिँ तपाईँको आफन्त हो तर उसलाई तपाईँको बाल छैन रहेछ भनेर हामीलाई थाहा छ कि। साथीहरू पनि हाम्रो ग्रुपमा जो जो पनि थिए, जब तपाईँसँग पैसा हुन्थेन, जब तपाईँसँग यति गाह्रो थियो, तपाईँलाई सफरिङमा हुँदाखेरि त्यतिखेर तपाईँलाई कसले साथ दियो अनि त्यसपछि कसले नखा नखा भनेर 50चोटि 50,000चोटि बारम्बार कसले मलाई भनिरह्यो, कसले चाहिँ मतलबै नगरिकन आफै साइड लाग्यो, हामीलाई थाहा छ नि। किनभने हामी तल पुगेको हो नि त्यो समयमा। अनि तल पुग्ने बेला यसरी माथि हेर्दा को को थियो त मलाई हात दिने देखिन्छ नि त, होइन? त्यस कारणले मेरो रियल साथीको, मेरो रियल आफन्तको, मेरो रियल को को हो सबै कुरा थाहा छ नि। हुन त तिम्रो लागि म ज्यान दिन्छु, तिम्रो लागि म जसलाई पनि खुँडा हान्छु भनेर हिँड्या होला नि हामीले गोटी खाएर गोटी खाएर हिँड्दाखेरि। तर जब म चौकीमा बसेर यसरी त्यो समाएर बस्थेँ नि, बार समाएर बस्थेँ नि, त्यतिखेर यसरी बाहिर हेर्दाखेरि मेरो मम्मी र मेरो ड्याडीहरू मात्रै आउँथ्यो कि। किनभने सायद मेरो त्यो सबै साथीहरू फेक थियो होला, मेरो मम्मी र ड्याडी मेरो रियल साथीहरू थियो। तर मैले त धेरै दिन धेरै वर्षसम्म मम्मी ड्याडीहरू चाहिँ नराम्रो अनि यो साथीहरू चाहिँ मेरो गुड फ्रेन्डहरू हो भनेर मैले सोचेको थिएँ। मैले मम्मीको पिलो मुनिबाट पैसा निकालेर त्यो साथीलाई सामान खुवाएको थिएँ। तर जब अहिले म चौकीभित्र परेको छु, जब मलाई सुर्ती खान पाएको छैन, टेन्सन भइरहेछ, त्यतिखेर मेरो आमा र बुवा मात्र आयो। म धेरैचोटि चौकी परेँ, हरेकपल्ट आमा र बुवा मात्र आयो। भनेपछि सायद मेरो आमा बुवा रियल साथीहरू थियो होला, तर जिन्दगीमा मैले मिस्टेक के गरिदिएँ, मैले आमा बुवालाई नो भनिदिएँ, मैले मेरो साथीलाई यस भनेँ।